ल आज चाहिँ हाम्रो मम्मी, छेमा, सानो बुवा अनि यता भाइ भएर नयाँ वर्षको दिनमा के अरे पिपल 108 पिपलमा जल चढाउन जान लाउनु भयो है।
108 पिपलमा
ल भन्नु।
हामी अब जल चढाउन जाँदैछौँ। आज वैशाख 1 गते 2081 सालमा नयाँ वर्षको दिनमा 108 धारामा बनकटीमा जल चढाउन हिँड्दैछौँ आज हामी।
81।
अब त्यही
मम्मीले ठिक भनिदिनु भयो।
ल।
अब
निक्ल्यौँ, बिचबिचमा के के हुन्छ देखाउँछौँ, मन्दिर पुगेपछि देखाउँछौँ है गाईको।
ल ल ल, अब हामी दिदी, म, बुढा अनि छोरा भएर निक्लिँदैछौँ। छोरी फेरि आज नजाने अरे क्या, बाबु सानो भएको भएर।
ए बाबु यहाँ।
हाम्रो सानो बाबु है, मेरो पर्सङ छोरो है, यिनी फेरि पछि लगाइछिन् है जान भनेर। ल ल निक्ल्यौँ है साथीहरू हामी। ल ए बाबु छोरा फेरि रेडी छन् है हामीलाई बोक्नको लागि।
ल ल, अब सवारी गर्दैछौँ अब हामी।
ल मम्मी, छेमा, सानो बुवा, भाइ भएर जानलाई रेडी दुईटा स्कुटीमा।
क्यामेरा उल्टो भएर मेरो।
ल 108 पिपलमा आज नयाँ वर्षको दिन पानी चढाउन हिँड्नु भएछ है मम्मी, छेमा, सानो बुवा, भाइ।
ल है हामी रेडी भइसक्यौँ जानको लागि।
108 धारामा जल चढाउने हिँड्दैछौँ। खुसी पार्छन् साराले, 108 धाराले खुसी पार्छन् साराले।
108 धारामा नुहाउने, 108 पिपलमा जल राख्ने।
ओए मोबाइल ल्याइछ मोबाइल।
काम छ। ल है हामी कलौनी बजार। ल अब हाम्रो कलौनीसँग आइपुग्न लागिसक्यो भने देउपार चोक है। ल मेरो श्रीमानज्यूले चलाउने, म बस्ने। ल है हाम्रो कलौनीतिरको यात्रा है, बिस्तारै बिस्तारै मन्दिरतिर ढुकिन्छ है। ल कलौनी चोक आइपुग्यौँ है। हामी हाम्रो यात्रा आज 108 पिपलमा जल चढाउने, 108 धारामा नुहाउने है। आज नयाँ वर्ष शनिबार व्रतको लागि है। ल कलौनीबाट अघि लाग्यो है। ल मेरो दिजु र छोरा अघि अघि, हामी पछि पछि। नगर चोक पुग्यो हेर्नु है। ल मुर्गिया चोक आइपुग्यौँ है। ल मुर्गिया चोक। मैना नगरपालिका पुरा भयो। अब हामी बुटवल उपमहानगरपालिका प्रवेश भयो है। फाइनली हामी आइपुगिसक्यो है। सबै दर्शन गरेर फर्किँदै हुनुहुँदो रहेछ। हामी पनि लगभग लगभग आइपुगिसक्यो। ल है हामी आइपुगिसक्यो है। 108 धारामा जल चढाउनको लागि 108 पिपलमा जल चढाउन अहिले हामी आइपुगिसक्यो है। 108 पिपलमा जल चढाउनको लागि है। ल हेर्नु भक्तजनहरूको कति भिडभाड छ। ल हेर्नु है। कालेहरू त अलिक उतै पुऱ्याइदियो त पुरा।
कति रमाइलो यहाँ त भन्न आएको छ।
ल हेर्नु कति भिडभाड छ। चाबी त्यही छोडिदिनु होला। ल हेर्नुहोस् है हामी आइसके, फर्स्ट पटक आउँदैछौँ होइन राजा? अब हामी यहाँभित्र जाने हो दिजु। ल हाम्रो कान्छा छोरा पनि रेडी भइसकेछ जल चढाउन। दिजु ल
किन दिजु जानु?
यता छु।
अब यो भित्र जाने हो।
अब मन्दिर
ल यहाँ फेरि बाहिरबाट पानी बोकेर ल्याएर जल चढाउनु पर्ने रहेछ। बाउ छोरा पानी बोक्न जान रेडी भएछन् है।
पहिला पहिला त सुविधा थियो
पहिला धारामा थाप्दा पानी, चढाउने बेलामा जल है। आज नयाँ साल 108 पिपलमा जल चढाउन त कति कति भिड हो नि दिजु।
मान्छे फर्के, बिनाहरू पनि फर्किरहे।
फर्की भ्याए।
त्यही पुलमा कान्छाले देखेको थियो,
ए हो, केमा फर्किएको थियो?
साइकलमा आएको होला नि, उसमा हिँडेको।
ए अझ भजन कीर्तन पनि हुँदो रहेछ।
हुन्छ नि, भरे नाच्छन् अनि गइएपछि नाच्छन्।
ए हो अन्त नाचिरहने हो क्या, नाची
के भिड छ हेर त, गोपी बुढी त, गोपी बुढीलाई देखे।
ल है, भजन कीर्तन है। ल मेरो दिजु लगायत अरू सबै भक्तजनहरू भजन नाच्दै हुनुहुन्छ है। जय जय हो, जय जय हो। दिजु लगायत सबै भक्तजनहरू मजाले नाच्नु भएको छ है। भजन कीर्तन गर्दै हुनुहुन्छ, कोही नाच्दै हुनुहुन्छ। ऊ
खाइहाल्नु।
त्यही त,
कति बाल्टिन पानी चाहिन्छ, कतार पानी ल्याउनु
पानी होइन, खास भने नि पानीको त व्यवस्था गर्न पर्ने हो कि होइन।
त्यो के अरे पोलपरा त जति
पानी आउनु नै क्यासमा खै छैन क्या हो।
यहाँनिर गोरु आउने रहेछ कि सुन्नु हो।
पानी छैन, रित्तै छ। यत्र जनता उभिए होइन र,
हेर्नु ल, 108 पिपल है। धारा पानी छैन त
पानी छैन।
नै।
ए
ल है, बाउ छोराले हामीलाई जल लिएर आइदिनु भयो है।
आउनु
ल
यो फुलबास होइन।
ल अब जौ तिल राखेर शुद्ध जल बनाएको।
विष्णु नारायण मन्दिर, यो विष्णु नारायण मन्दिर। यो ठाउँको नाम के अरे? बनकट्टी। अनि यहाँ चाहिँ 108वटा पिपल अनि चाहिँ मन्दिरमा के के रहेछ, त्यहाँ पानी चढाउनु पर्ने, तर पानीको चाहिँ असुविधा छ है। यहाँ म्यानेजमेन्ट टिमले पानीको कुनै व्यवस्था गरेर देखिँदैन। अनि ट्याङ्करको व्यवस्था गर्न सकिन्थ्यो, त्यसपछि पानी पाइपको व्यवस्था गर्न सकिन्थ्यो, त्यस्तो केही छैन। अनि पानी लिन जानलाई यहाँबाट 500 मिटर टाढा जानुपर्छ, त्यो पनि अर्को घरमा।
लिन होइन नलिनु, त्यो धारा थाप्नु त नि। विष्णु नारायणको मन्दिर, विष्णु नारायणको मन्दिर। भक्तजनहरूको ज्यादै भिड छ, पानीको त्यति राम्रो सुविधा छैन। म्यानेजमेन्ट टिमले अर्को पटक यस विषयमा सोच्नुपर्ने हुन्छ। बाँकी लगभग लगभग ठिकै छ। ल, पूजा आजा चलिरहेको छ उतातिर मन्दिरमा। मन्दिरमा पुरा पूजा आराधना गर्दै हुनुहुन्छ है। आज नयाँ वर्ष वैशाख 1 गते शनिबार, शनिबारको दिन पूजा भइरहेको छ विष्णु नारायण मन्दिर।
भयो क्या?
यही बेला भेन्चे।
मुक्तिनाथ आज 108 धारा नुहाउने नि होइन दिदी?
त्यही त हो।
पैदल हिँड्ने हो र। हामी बनपट्टिबाट मुक्तिनाथ मन्दिर नुहाउन जाँदैछौँ है 108 धारामा।